त्यो के हो?
लिटरली मलाई आज कति बजे फर्किनु थाहा छैन, ट्रेन पाउँछ पाउँदैन थाहा छैन कसम। हरेक ट्रेन के छ? के हो सबैलाई गिफ्ट छ, मलाई खोइ, मलाई खोइ। So hello अनि what's up everyone, welcome to our new vlog for Durdle Door. आज चाहिँ हाम्रो यात्रा डडलडोरसम्म। अहिले चाहिँ ढ्याक्राके बिहानको 6:30 बज्यो। सो अब हामी चाहिँ यहाँदेखि हाम्रो मिटअप पोइन्टसम्म जाँदैछौँ। हाम्रो मिटअप पोइन्ट चाहिँ लन्डन वाटरलु स्टेसन छ। सो सबैजनालाई मैले 7:30 बजीसम्म आइपुग्नु भनेको छु। मै ढिलो हुन्छ जस्तो लाग्दैछ, सधैँ जस्तै सधैँ ढिलो हो म पनि। सो हामी चाहिँ ठ्याक्कै यहाँ प्लम स्टेसनमा छौँ। यहाँदेखि चाहिँ अब हामी गाडी चढ्छौँ, यहाँ ट्रेन चढ्छौँ थाहा छैन। सो यहाँदेखि चाहिँ हामी ठ्याक्कै वुलिच स्टेसन गएर, वुलिचदेखि क्यानिङ टाउन गएर, क्यानिङ टाउनदेखि वाटरलु जाने। सो क्यानिङ टाउनमा चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ। सो सबैलाई पक्रेर हामी जाने, बिचमा के हुन्छ म देखाउँछु। बाई। सो हामी चाहिँ फाइनल्ली लन्डन ब्रिज स्टेसनसम्म चाहिँ आइसक्यौँ। अब यहाँदेखि चाहिँ जुब्ली स्टेसन चेन्ज गर्ने, जुब्ली लाइन। जुब्ली लाइनमा चाहिँ 4 मिनट देखाएको छ। यस्तो भारी भएर छ, यहाँ ब्याग छ, यत्रो सामान छ, बिजोग छ। दुई तिनजना चाहिँ आइसकेछन्, अरू साथीहरू पनि ठ्याक्कै अब 5-10 मिनटमा आइपुग्छु, छिटो छिटो आउनु, तपाईँ कहाँ आउनुहुन्छ भन्दैछ। हामी पनि आउँदैछौँ। अनि यत्रो चेन्ज गर्नुपर्ने छ यार। यो लन्डन ब्रिज स्टेसन, यो स्टेसनबाट चाहिँ हामी धेरैवटा ट्रिप गइसक्यौँ यार। धेरैवटा भिडियोमा पनि देख्नुभएको छ होला, भिडियो नबनाए पनि। मलाई थाहा छ, म हरेक ट्रिपमा भ्लग बनाइरहेको हुन्छु क्या, तर कहिले पोस्ट गर्दिनँ। यो पनि पोस्ट गर्छु गर्दैन थाहा छ, तर होप योपालि चाहिँ म पोस्ट गर्छु। अब यहाँ मान्छेहरू आइसक्यो अरे, को को कता कता छन् थाहा छैन। कसलाई म सुरुमा भेटाउँछु ल, कसलाई म सुरुमा भेटाउँछु, यहाँ मलाई कसले सुरुमा भेटाउँछ? गेस त के छ, अब यही भिडियोमा देखाउँछ। यता हो सबसे सुरुमा भेटाउने मान्छे यहाँ हुनुहुन्छ, साइडमा हिँडी हिँडी। हजुरको नाम?
मेरो नाम राजेन्द्र साउद।
साउद। ए छन् अरू पनि? मैले कता कता देखेँ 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 देखेँ, सोल्टी नै रहेछ। ए बा भन्ने मान्छे त्यहीँ छ। आम आम आ ग्याङ रहेछ नि, लाज लाग्यो मलाई। उयो अगाडि छ केटा। ओइ ओइ असाध्यलाई त क्या सिक देखेको। आमामामा, ओइ 100 भर एक भएर आएको छैन यार मान्छेहरू, म केही भन्दिनँ। आम एकछिन यो ब्याग राखेर त हिँड्नु देऊ, यस्तो झोला भाग्न कुनै यहाँ भिडियो गरेको।
त्यो के हो?
आ
त्यो के हो?
के छ?
लाएर बसिरहेको थियो, मैले लायो भनेर त्यसले नलाएको।
सन्चै हुनुहुन्छ?
हेलो।
के भन्दिनँ म, यस्तो भारी भइसक्यो बोकेर। आज त फेरि भ्लगर नि फेरि सोल्टी के छ लु भ्लगर ल।
ल मलाई पो दिन्छ।
अघि गर्छु भने होइन गर। खोइ त अरू सागरले फोन गर्दै थियो त मलाई भर्खर।
सागर रेडी भएर आउँदैछ।
कहाँ छौ भन्दै थियो भर्खर।
मात्र म बल्ल ब्रस गरिरहेको छु। म बेकर स्ट्रिट आउँदाखेरि म ब्रस गरिरहेको छु पुरै भनिरहेको थिएँ।
मलाई भर्खर यहाँ आउँदाखेरि फोन गरेको थियो क्या, भर्खरै फोन गरेको मलाई। यस्तो भारी छ यार ब्यागमा बोक्दा बोक्दा वाक्क लागिसक्यो।
यिनीहरूलाई लिएर आइसकेछ।
आमामामा, यो मान्छेलाई चाहिँ डोबर लानु भने यस्तो उडाउँछ।
है खानेकुरा लिएर
कता कहाँ?
जाने होइन, खानेकुरा लिएको छ। यिनीहरूले हेर्नु, त्यसकोबाट त्यत्रो लिएर आएछ।
मेरो ब्यागमा रक्सीमा हेर, रक्सी छैन, रक्सी छैन, दुईटा दुईटा कोरोना मात्रै छ। होइन के फ्रिजमा थियो क्या, उठाएर लिएर आएको।
यति नै हामी।
सरी।
अब हाम्रो नेक्स्ट प्लान भनेको सागरलाई खोज्ने हो। फोन हाल्न त कहाँ छ त्यो? आमा हाम्रो हिरो आउँदैछ, स्पोटलाइट
कहाँनिर? ए मलाई एउटा ब्याग गिफ्ट दिनु है मेचे, है मेचे गिफ्ट यहाँ हेर न।
आजको हिरो, आजको हिरो। आ होइन होला,
तिमीले पो छिट्टी पायो त। ए गिफ्ट हो मेरो।
धन्यवाद। ए
ए होइन, यसमा के हाल्न मिल्छ थाहा? अस्महरू हाल्न मिल्छ। हेर न ठ्याक्कै राम्रो कलर।
आज चाहिँ हराएन उडाइन्छ म। के छ आज त आमा पट्टाउने गरी आयो है।
होइन, त्यो बिचमा जानु लागेको।
यस्तो यस्तो के छ सोल्टी? मलाई सोल्टी देखेर मजा आइरहेछ यार।
हामीहरू
सोल्टी चिल छ यार। किन लजाएको आज? किन लजाएको आज?
कस्तो लजाएको?
बोलिँदैन त यहाँ।
अहिले बोलिहालिन्छ नि, अहिले किन बोल्नु?
किन अहिले बोलिँदैन?
ओभरदेखि यहाँनिर
ए ओइ म चिन्दिनँ, म त यो मान्छेलाई चिन्दिनँ। आहा आहा आहा,
उसलाई कति देखायो यार, कति बजी देखायो।
कति पछाडि देखेको अरे क्या अस्ति। मेरो आवाज गएको छ कि छैन भन्ने कुरा छ क्या। मेरो आवाज त आइरहेको होला, अरूहरूको आवाज आएको छ कि छैन भन्ने कुरा। म फेरि ए दाजुबहिनीहरूको मिटअप सबैको
उनी हाम्रो खै त हाम्रो निपुण।
निपुणहरू उता टोइलेट गएका छन्। सो फाइनली हाम्रो ट्रिप चाहिँ अब स्टार्ट हुन गइरहेछ। हाम्रो चाहिँ ठ्याक्कै प्लेटफर्म नम्बर 14बाट ट्रेन छ अरे। हामी सबैजना भेला भइसक्यौँ एभ्री वान। हामी अहिले करिब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15जना हुनुपर्ने हो। एकजना साथीले फोनै उठाएको छैन है। तर हामी चाहिँ स्टेसनतिर चाहिँ जाँदै गर्छौँ। के गर्छौ? गाह्रो छ। देख्न सक्नुहुन्छ हाम्रो वाटरलु स्टेसन सबैजनाले।
नाम मलाई केलाई देखाइरह भने
अनि अलिक ट्रेन चाहिँ हेर न एकजनाले कता सागर।
मेरो हो यहाँनिर उयो नै देखाउँदैन त, के हो?
फाइनली हामी ट्रेन बोर्ड गरिसकेको छौँ। भगवान्, मान्छेहरू भएकोमा चाहिँ नजाउँ यार, यहीँ बसौँ न, यहीँ मान्छेहरू हेर्नुहोस् न। ए उतापट्टि बस, उता अलिकति कालो कालो भएकोमा।
यता जान्छ कि यता जान्छ?
उ कालो कालो यता जान्छ। भगवान्,
सकाएर त यतातिर जानु छैन होला, कुरेको अगाडि त मान्छे मान्छे।
1 2 3 4 5 6 7 8 9 10 11 12 अट्छ।
जाऊ तिमी भित्र।
लु यो सामानहरू ठ्याक्कै राखेर बोल्नु कम त मजा आउँछ। तास अरे को कोलाई निन्द्रा। सो you can C हामी सबैजना। ओ यसले नि केरै लिएर आएछ फेरि। भग के हो सब केरा र कोकोनट वाटर, यो त अहिले खाएर सघाउनु आँटेछ त नि।
कोला कोला साथी रक्सी आएको
What is this behavior? के छ सोल्टी? सोल्टी देखेर मलाई कसम भने खुसी लाग्यो सोल्टी आएर। ओइ माको 9 बजीको टिकट काट्ने त 9 बजी आउँछ के हो?
9 बजीलाई काट्यो
फोनै उठाएन।
आयो भने अब भनेको अहिले
के हो सबैलाई गिफ्ट छ, मलाई खोइ, मलाई खोइ।
सिट उल्टो साइड। Next time, next time.
हेर मलाई त नेक्स्ट टाइम अरे। के पायो तिमीले? नरुवा न त, त्यो पाउँदैन। आमा अब यहाँ रुँदैछ।
आच्छै।
उसले मात्रै होइन, अर्कोले पनि गिफ्ट पाएको थियो हौ। कता गयो अर्को गिफ्ट पाउने? बस न साथी।
होइन, टोइलेट जानु पऱ्यो क्या,
यहाँ चाहिँ
अनि तिमीलाई त्यो झोलामा हाल्नु दिएको हो, देऊ म लाउँछु बरु।
टोइलेट जानु
ए मलाई अनि करण दाले
गाडी लाग्छ भमिट आउँछ भन्दा चाहिँ उता पर बस है।
उता उता बस, यहाँ ट्रेनको झ्याल खोलिन्छ।
आउँछ रे
यस्तो के गाडी लाग्ने हो, ट्रेन चाहिँ लाग्दैन।
झ्याल गएर मान्छे बाहिर यहाँ एकजना सेकेन्ड
प्लेनमा भोमिट गर्ने मान्छे
कोचमा बस है।
सपोर्ट चाहिँ म गर्छु है, फेरि भमिट कसैले गर्यो भने सपोर्ट चाहिँ म गर्छु।
हो हो, भमिट गर्यो भने सपोर्ट चाहिँ मैले गर्छु।
यहाँ छ, यहाँ छ भोमिट गर्ने मान्छेहरू यहाँ।
त्यसको ब्याग
कसैलाई अस्ति
पुग्दैन होला है एकजनाले गरेको।
अझ बिन ब्याग बोकेर आउनुहुन्छ फेरि।
अघि
टेन्ट ल्याएको छ टेन्टमा
ल्याएको
टेन्ट टेन्ट ऊ अजाजेल के हो टेन्ट पनि?
रमाइलो
टेन्ट
टेन्ट होइन क्या त्यो कुर्सी अरे।
चेयर लिएर आएको।
ए बिचमा किन बस्नु? बिचमा त
छेउमा बस्छ।
होइन तर ल्याएको राम्रो सबैले भिडियो गर्छ एउटा एउटा। यस्तै पनि गर्छ योपालि त म।
2020मा यस्तो, 2021मा यस्तो भनेर।
योपालि चाहिँ म केटी राखिकन हराइदिन्छु, म एउटा खोजिदिन्छु म आज भरे।
केटी।
साथीले त चस्मा लगाएर कता हेरेको त्यो नि देख्दैन।
त्यही त हो नि, चस्मा लाउनुको कारणै त्यही।
त्यो चाहिँ त्यही हो, जहाँ हेरे नि भएन।
तिमीहरूलाई चाहिँ के गराउ?
हामी त नाच्ने हो, म नाच्ने हो।
खोइ नाच्ने ठाउँ नै छैन। यसलाई पनि नचाउ है,
खै अर्को
यसलाई त म हाल्छु। के छ के छ, किन ढिलो? म त तिमीलाई छोडिदिएको थिएँ।
5 मिनट लागेको
5 मिनट बाँकी छ। On the time, on time हो।
On time.
कस्तो छ त आजको यात्रा कस्तो हुँदैछ? भन न, म हाल्दै हाल्दिनँ। म मेरो भ्लग हेरेको कहिले युट्युबमा छैन नि, हाल्दिनँ नि म कहिले, म रेकर्ड मात्रै गर्छु। त्यही भएर भन न कस्तो आजको एक्सपेक्टेसन कस्तो छ? डडडोडको के एक्सपेक्टेसन लिएर गएको छौ आज? ए आएको छौ? काम छैन भोलि छ। आज कति बजी फर्किन्छ नि थाहा छैन यार। लिटरली मलाई आज कति बजी फर्किन्छ थाहा छैन। ट्रेन पाउँछ पाउँदैन थाहा छैन कसम। हरेक ट्रेन यो सिक्रेट है, कसैलाई नभन नि। ए होइन होला, होइन होला। आज कसैलाई थाहा छ ट्रेन कति बजीको रिटर्न टिकट छ भनेर? रिटर्न टिकट कतिको छ भनेर? ट्रेन पाउँछ पाउँछ पाउँदैन भनेर थाहा छ?
किन म त टक्क टाउकोबाट
पाएन भने मेरो भोलि 5 बजे
पाएन भने निशाने बोकेर हिँड्छ सबैलाई, त्यही हो।
के लाउँदैछ अरे यसले?
मैले काटेँ नि।
नकाटे कोही छैन।
के लाग्यो? ओए लुफीको टोपी त।
भन्दै यो चाहिँ के यो चाहिँ हेर, यो चाहिँ कसरी मिलाउनु भनेको? भन्दै यो चाहिँ कस्तो थाहा भएन क्या।
ल भाइ, हामी चाहिँ अब टोयलेट जानु लाग्यो। अब एकछिनमा ट्रेन जान्छ होला। अनि आजको केटाकेटीहरू चाहिँ यति नै छौँ, सबजना यहाँ बसिरहेको छ।
ओ यार सुता एउटा मात्र छ यार, त्यो नि भाँचिएला जस्तो।
म बाइकिङ सबजना आइसक्यो होला। अब हाम्रो चाहिँ यहाँनिर 2 घन्टा 2.5 घन्टाको ट्रेन छ। अनि त्यहाँपछि चाहिँ त्यहाँ उलमा पुगेपछि नि हामी चाहिँ I think गाडी लिन बस लिन पर्छ होला। अनि बस लिएपछि चाहिँ अनि पुगेर अझै हिँड्न पर्छ होला। सो आज हाम्रो त्यस्तो हाइकिङ त छैन, अब त्यही होइन, हाइकिङ त छैन अरे।
केटाहरूको 1-2 घन्टा भनेको त फेरि 4-5 घन्टा त नर्मल
अनि हाइकिङ चाहिँ आज होइन, आज हाइकिङ चाहिँ छैन, आज त्यही बिचमा जान्छ होला। अब let's see, अब त्यो दायाँ बायाँको त्यो सानो सानो उसतिरतिर जान सकिन्छ। त्यो लामो जर्नी छ आज। I think यो चाहिँ हाम्रो लामै जर्नी छ। अनि
कतिखेर हिँड्छ? ओइ 8:05 त भयो त, हिँड्दैन त।
त्यही हो, अब बिस्तारै बिस्तारै गइन्छ।
ओइ सबै आयो निचे। अनि अब 8:05 त भयो त अब।
अनि त्यो पछि चाहिँ अनि त्यो समुद्रमा खेलिन्छ होला। त्यो अब रातभरि सुतेको छैन, अब ट्रेनमा मस्त सुत्दै जाने हो।
सो हामी चाहिँ अहिले ठ्याक्कै कहाँ छौँ? यो बोटमाउन्टमा छौँ। यो पनि एउटा बिच नै हो, तर आज चाहिँ हामी यहाँ आएको होइन अनफोर्चुनेटली। सो हामी चाहिँ अब नेक्स्ट ट्रेन चेन्ज गर्नुपर्ने रहेछ, थाहा नै थिएन क्या। डाइरेक्ट ट्रेन देखाएर त हामी त डाइरेक्ट होला भने बसेको, यहाँ आएर एकछिन रोक्यो। अनि त्यहाँको ठ्याक्कै स्टाफले कहाँ जाँदैछ भने हामी उल स्टेसन जाने हो नि त। अनि उल स्टेसन जान आँटेको भनेको यहाँ यो ट्रेन जाँदैन, अर्को ट्रेन जान्छ अरे क्या। झन् भन्नु न त हामी अहिले कहाँ पुग्छौँ भन्नु थाहा छैन। अनि अर्को ट्रेन चाहिँ कहाँ छ त अनि? यहाँ आउँछ अरे। यो परी भएर हिँडेको त, परीहरूमा पनि आ तलदेखि माथि सेतै सेतो लाएर। अर्को परी पनि छ नि हाम्रो यहाँ, हाम्रो परी उहाँ छ।
वासरुम छैन यहाँ। के?
ग्रुप टोइलेट यहाँ रहेछ त नि।
दिदीको।
परी परीहरू आमामामा
ओ रिया दिदीको।
बनारसको पान खान्छु, थाइल्यान्डको माल हान्छु, हग्न आउँछु वनमा त।
पाट्न जान्छु काठमाडौँ हो। के छ हौ लजावती झार जस्तो ल। यो चाहिँ हाम्रो एकदम लजाउने साथी हो। आज चाहिँ नलजाउ न।
सो हाम्रो ठ्याक्कै अर्को ट्रेन आइसक्यो। यो त हो कि होइन तर भन्ने कुरा हो। देख्न सक्नुहुन्छ क्रस कन्ट्रीको हाम्रो नर्को नेसनल ट्रेन आइसकेको छ। हामी चाहिँ यहाँदेखि ठ्याक्कै हाम्रो यात्रा चाहिँ यहाँदेखि उलसम्मको हो, तर यो ट्रेन not in service अरे। सबैजना अगाडि गइसक्यो त, सबैजना रेडी भइसक्यो त हाम्रो मान्छेहरू। अनफर्चुनेटली यो ट्रेन सर्भिसमा छैन रहेछ। यहाँबाट पनि मान्छेहरू टन्नै आउँदैछन्। हामीलाई ढिलो भइसकेको बेला कति बज्यो हौ? घडी हातमा घडी छ तर पनि अरूलाई सोध्दैछु म कति बज्यो भनेर। यतिको चाहिँ हुनुपर्छ। यो what is this behaviour? उस्तै उस्तै छ ह्याट फेरि यहाँ हेर्नु है सबैजनाले। सो फाइनली हाम्रो चाहिँ बर्नमाउथमा अर्को ट्रेन आइसकेको छ। सो अब हामी ठ्याक्कै ट्रेनभित्र चढ्दैछौँ। यसरी पनि भन्नुपर्छ जस्तो त लाग्दैन मलाई, स्टिल सरी। हो यहाँ चाहिँ हल्ला गर्नु हुँदैन। यहाँ जोइन हुन्छ क्या हो? सो हामी चाहिँ फाइनली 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 हाम्रो डेस्टिनेसनमा पुगिसकेको छौँ। So this is Lulworth Cove. हाम्रो चाहिँ यात्रा यहाँदेखि सुरु गर्छौँ होला आजको लागि। दामी रहेछ ठ्याक्कै सानो ठाउँ लुलवर्थ कोभ।